बुवाआमा गुमाएका, बेघर भएका, कतिको त पहिचानै गुमेको, अभिभावकविहीन बेसहारा बालबालिकाका लागि भगवान रूपी आमा सिता पोखरेल, जसले आफ्नो जीवनको 43औं वसन्त यस्तै बालबालिका र वृद्ध वृद्धाका लागि व्यतीत गरिसक्नु भएको छ। कहाँ सजिलो छ र गाँस, बास, कपास र पहिचान सहितको सेवा गर्नलाई। सास पाल्नु कम चुनौतीपूर्ण कुरा होइन। 2040 सालदेखि डेरामा बसेर बालबालिकाको सेवा गर्दै 2044 सालमा पूर्वाञ्चल बाल सेवा आश्रम नामक संस्था दर्ता गरेर आमा सिता पोखरेलज्यूले अभिभावकविहीन बालबालिकाको निरन्तर सेवा गर्दै आउनुभएको छ। विराटनगर 13 रानीमा अवस्थित यो पूर्वाञ्चल बाल सेवा आश्रम। झट्ट हेर्दा लाग्छ यो कुनै विश्वविद्यालय हो कि या कुनै महल। यो आश्रम स्थापनादेखि अहिलेसम्म आइपुग्दाका तीता मिठा अनुभव, सञ्चालनमा आउने चुनौती एवं दुधे बालबालिकालाई हुर्काई बढाई शिक्षा दीक्षा दिएर यो समाजमा स्थापित गर्दासम्मका चुनौतीहरू एवं बालबालिकासँगका मिठा मिठा अनुभव। आश्रमकी संस्थापक अध्यक्ष आमा सिता पोखरेलसँग बराहदर्शन परिवारको अन्तर संवाद जस्ताको तस्तै।
नमस्कार, बरादर्शन युट्युब च्यानल तथा फेसबुक पेजमा प्रसारण हुने अन्तर संवाद कार्यक्रममा म प्रस्तुता श्रीसा भण्डारी यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमको मुख्य उद्देश्य भनेको मानिसहरूको जीवनको यात्रा, संघर्ष र प्रेरणाको कथालाई अगाडि सुनाउँदै धरतीको पहिलो तीर्थस्थल पावन भूमि बराह क्षेत्रलाई विश्व सामु चिनाउनु हो। र आज यसै क्रममा हामीसँग हुनुहुन्छ पूर्वाञ्चल बाल सेवा आश्रमको संस्थापक, अध्यक्ष तथा संरक्षक आदरणीय आमा सिता पोखरेलज्यू। आमा, हजुरलाई यस बरादर्शन युट्युब च्यानल तथा फेसबुक पेजमा प्रसारण हुने अन्तर संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार,
सर्वप्रथम त आफ्नो परिचय र यो आश्रमसँगको सम्बन्ध छोटकरीमा बताइदिनुहोस् न।
मेरो नाम चाहिँ सिता पोखरेल हो।